यति बेला देश नै हर्कमय बनिरहेको छ। आधिकारिक रूपमा खोलिएको हर्क साम्पाङको पार्टीमा यति बेला धेरैजना नेपालीहरूले साथ र सपोर्ट गरिरहेका छन्। देश नै हर्कमय बनिरहेको छ भने जय माटोको नारा घन्किरहेको छ। हर्क साम्पाङले आफ्नो पार्टीमा आएर साथ र सपोर्ट गर्न सम्पूर्ण नेपालीहरूलाई आह्वान गरिरहेका छन् भने यति बेला धेरैजना नेपालीहरूले हर्क साम्पाङको पार्टीलाई साथ र सपोर्ट गरिरहेका छन्। जेनजीको आन्दोलनको क्रममा देशको नेतृत्व गर्छु भनेर अगाडि बढेका हर्क साम्पाङलाई केही जेनजीका युवाहरूले प्रधानमन्त्री बन्न दिएका थिएनन्। तर जेनजीका युवाहरू पनि यति बेला पछुतो मानिरहेका छन्। आफैले बनाएको सरकार सुशीला कार्कीबाट आफूहरूको माग पुरा नहुँदा यति बेला जेनजी युवाहरूलाई पनि पछुतो भइरहेको छ। हर्क साम्पाङले बेला बेला अभिव्यक्ति पनि दिँदै आइरहेका थिए, यदि जेनजीका युवाहरूको माग यो सरकारले पुरा गर्न सक्दैन भने राजीनामा दियोस्, म आउँछु सरकारमा, म गर्छु देशको नेतृत्व, म पुरा गर्छु जेनजीहरूको माग भनेर अभिव्यक्ति दिने हर्क साम्पाङले आफ्नै पार्टी खोलेर दर्ता गराइसकेका छन्। आफ्नो पार्टीमा यति बेला धेरैजना नेपालीहरूले साथ र सपोर्ट गरिरहेका छन् भने यति बेला देश नै हर्कमय बनिरहेको छ। आम नेपाली जनताहरूलाई हर्क साम्पाङसँग यतिको विश्वास छ कि हर्क साम्पाङले देशको नेतृत्व गर्ने अवसर पायो भने गर्लान् नगर्लान् त त्यो समय आएपछि थाहा हुन्छ, तर भ्रष्टाचार हुन दिँदैनन् र भ्रष्टाचार गर्दैनन् भनेर चाहिँ आम नेपाली जनताहरूले विश्वास गरिसकेका छन्। त्यसको आधारमा पनि हर्क साम्पाङको पार्टीले धेरै ठुलो सफलता पाउने आशा छ। यति बेला देश नै हर्कमय बनेको छ भने जय माटोको नारा घन्किरहेको छ। आगामी चुनावमा हर्क साम्पाङको पार्टीले दिने नतिजा भने हेर्न बाँकी नै छ, तर अहिलेको नतिजा हेर्दा आगामी चुनावमा राम्रो नतिजा दिने लक्ष्य भएको छ। किनकि यति बेला देश नै हर्कमय भएसँगै देशभरिबाट यति बेला हर्क साम्पाङको पार्टीमा साथ र सपोर्ट आइरहेको छ। जय माटोको नारा घन्किरहेको छ भने यति बेला नेपालमा पार्टी खोल्नेहरूको लर्को पनि चलिरहेको छ। धेरैजना व्यक्तिहरूले पार्टी खोल्ने घोषणा गरेका छन् भने धेरै पार्टीहरू दर्ता हुने चरणमा छन्। यति बेला नेपालमा भन्ने हो भने पार्टी खोल्नेको त एउटा फेसन जस्तै चलिरहेको छ। बजारमा कपडाको फेसन चले जस्तै यति बेला नेपालमा पार्टी खोल्नेहरूको फेसन चलिरहेको छ। तर समग्रमा भन्नुपर्दा यति बेला हर्क साम्पाङको पार्टीले भने धेरै ठुलो सफलता पाइरहेको छ। हर्क साम्पाङको पार्टीले दिने नतिजा भने आगामी चुनावमा हेर्न बाँकी नै छ।